लाइक मेरो वान अफ the कहिले पनि म कम्फर्ट के हुँदैन भनेपछि अहिले पनि being a content creator part of me, there is a part of me that runs अरू बिजनेसेसहरू, अरू कामहरू गर्छु, तर जुन कन्टेन्ट क्रिएसनको पार्ट छ, जुन यो पडकास्टको पार्ट छ, whatever it is, as much as अहिले ट्रेन्डिङ छ जस्तो लाग्छ र this has happen for a while, तर किन किन मलाई कहिले पनि this is like okay, this is solid business I can rely on or career that I can rely on हुँदैन, mainly because I don't control YouTube, I don't control मेरो च्यानल, I don't control trends. भोलि पडकास्ट हुन्छ हुँदैन, I don't know भोलि एआईले के रिप्लेस गर्छ, एआईले के के रिप्लेस गर्छ, एआईले के के रिप्लेस गर्नेवाला छ अब।
मेबी क्वेसन चाहिँ एआईले के के रिप्लेस गर्न सक्दैन भन्ने होला कि, किन भन्दाखेरि के के रिप्लेस गर्न सक्छ त हरेक कुरा रिप्लेस गरेर आएको छ होइन। सो मैले अस्ति एउटा जेफ बेजोसको पडकास्ट सुनेको थिएँ कि, अनि क्वेसन चाहिँ के हुनुपर्छ अरे भन्दाखेरि चाहिँ टेक्नोलोजीले के रिप्लेस गर्दैन, तिमीले भने जस्तै फुड रिप्लेस गर्दैन होइन।
Food, then that's like food 3D print गर्ने एन्ड सिट लाइक that, त्यहाँ एक्सपेरिमेन्ट भइरहेको छ। I don't know के कहाँ पुगिरहेको छ, हेरौँ त फुड 3D printing, अनि त्यसपछि what is going to happen फेरि त्यो अर्को ठाउँमा। त्यही त घुमिफिरी, अन्त basics is basics. So I mean this is all being done in real time with AI. यो कहिलेसम्म स्केलेबल होला? अफकोर्स नेपालमा अब 5 वर्षमा 3D print गरेर हामी खान्छौँ भने त्यो वास्तविकता होइन, तर when we build businesses we're thinking about like 20, 30, 40 years त हसल गऱ्यो, अनि त्यसपछि लाइक ओके then एउटा स्टेबल पार्ट पाउँछ, अनि फाइनली त्यो पार्ट आउनु लाग्दाखेरि and that's like okay 3D printing food, like चाहिँदैन मलाई तेरो चामल टाइपको वाट। अनि
अनि त्यो चामल पनि त 3D प्रिन्टिङको मटेरियल हुने होला नि त।
I don't know.
त्यही चामल अब यसो हुनु पऱ्यो कि त्यो चामल कम्पनीले चाहिँ 3D प्रिन्टरको फाइबर्स बेच्न सक्नु पऱ्यो कि इभेन्चुली यस्तो पोइन्ट आयो कि जहाँ चाहिँ हामी फुड प्रिन्ट गरेर आएको छौँ। सो बिजनेस चाहिँ इभल्भ हुन सक्नु पऱ्यो नि त होइन।
ट्रु, त्यही त म चाहिँ यो ever since COVID and stuff, ever since यो the Epstein file and stuff होइन, एउटा सेकअपै भयो नि त, त्यो एउटा फाउन्डेसनल फन्डामेन्टल बिलिफ्स नै सेक भयो, मेरो फाउन्डेसनल फन्डामेन्टल बिलिफ्स नै सेक भयो। अनि त्यसपछि now it seems like anything is possible, भोलि जे पनि हुनसक्छ काइन्ड अफ लाइक अहिलेसम्म हामीले कुरा गरेर चाहिँ like everything being an entrepreneur भने त्यही स्पिरिट हो नि त, there is ton of things that uncontrollable, तर आफूले कन्ट्रोल गर्ने चिज गर्ने हो, अनि मेरो डेस्टिनी म लेख्छु काइन्ड अफ। अनि now there is this like रियालिटीमा एउटा लेयर एन्ड that's like okay त्यो पनि कन्ट्रोल गर्न सक्दैन जस्तो, लाइक we dictate certain थिङ्सहरू out of control जस्तो क्या, like what is going to happen in the maybe the next 6 months or year just because of a conflict which we have nothing to do. So यस्तो कन्टेक्स्टहरू do you feel anxious at times? किनभने like you have always been one of those people जसले चाहिँ ट्रेन्डहरू वाच गरेको छ, प्रेडिक्ट गरेको छ, अनि you been about trend trend trend, you been ahead of the game at times, and now you're like okay what the fuck is happening? यो नयाँ रियालिटी आएको जस्तो फिल भयो, or at least a reality which we were not aware of.
मलाई चाहिँ अब मेड इन नेपाल अझ हाइपअप हुन्छ जस्तो लाग्छ, अब एग्रिकल्चर अलिकति ग्ल्यामराइज हुन्छ जस्तो लाग्छ।
या एग्रिकल्चर should be सर्भाइभलको लागि, बाँच्ने हो भने त गर्नै पऱ्यो, बट what else? Chartered अकाउन्टेन्टहरू replace हुन्छ अन्त छोडिदियो, पढ्न छोडिदियो, रिप्लेस हुन्छ भने त कसम भने।
होइन, I think त्यो प्रोडक्टिभिटी इम्ब्रेस गरेन भने चाहिँ I think replace हुन्छ। इम्ब्रेस चाहिँ गर्नु पऱ्यो त्यो। के भयो?
होइन, यसै कुन वेमा त्यही त this like crazy talk.
भनौँ न, तिमीले अब एक हप्ता लगाएर गर्ने काम अब 2 घन्टामा गर्नु भ्याउँछौ होइन, होइन म एक हप्तै लगाएर गर्छु वाला भन्यो भने त अब I think त्यहाँ चाहिँ
This is कस्तो मोरल डिबेट हो नि यो फेरि, कुन कुन साइडबाट आर्ग्यु गरिरहेको छु भन्ने कुरा। जस्तो like these things AI and machines and everything productivity insane पाऱ्यो होइन, अनि now that's overall good for humanity collectively, किनभने now supposedly त्यो कारणले गर्दा हाम्रो एनर्जी बच्छ, टाइम बच्छ, अनि त्यसपछि त्यसले अरू थिङ्सहरू गर्न सक्छौँ भन्ने हिसाबले त्यो एफिसियन्सी बढाउनलाई हो। तर it's always it seems like it's never enough. अनि एउटा वान पोइन्टमा 8 घन्टा काम आधा घन्टामा भयो भने now it's the tension के हुन्छ नाउ अब 7.5 घन्टाको लागि पनि काम गरौँ भनेर, not like त्यो काम घटाए मात्र भएन कि।
होइन, I working, I think Working.
The work is always Yeah, that's always there. Yeah.
होइन।
हो नि। So that's the crazy part, like यो एआई म्याडनेस कहाँतिर गएर रोक्छ भने। अनि so this is good for एउटा हिसाबले हेर्नु ल ठिक छ, collectively as humanity, as race, all these tools हामीलाई वाइल्ड रिसर्च एन्ड एभ्रिथिङमा कहाँ फालिदिइरहेको छ, जहाँ चाहिँ हामीलाई मेबी 100 इयर्स लाग्ने, now 7 इयर्समा we're there kind of thing. But then like that's Pro in terms of like why we favor all this technology भने this another side जहाँतिर चाहिँ सोसाइटी एज अ होलको कन्स्ट्रक्ट के हुन्छ, किन society it's not all about progress मात्र होइन नि त, कोहिसिभनेस चाहिन्छ सोसाइटीमा। लाइक what will happen सबैजना त्यो ह्याभ्स र have नट्सको भयो भने we've seen like revolutions happening, rich versus पुवरको things and all. So त्यो सोसियल स्ट्रक्चर जुन सोसियल फेब्रिकको structure, that is also equally important. And times I think I used to be one of those people जहाँ चाहिँ लाइक क्यापिटलिजम is perfect, किनभने लाइक जसलाईमा जसले खतरा गर्यो उसलाई मात्रै गरिरहेको छ। तर वान एक्सट्रिममा पुगेपछि अनि this question पनि आउँछ कि and then what will happen to the have not and what त्यसले गर्दा सोसाइटीमा के हुन्छ त फेरि? And it's a whole round circle like and every you seen this game played out every सिभिलाइजेसनमा, चाहे रोमन्स हेर, फ्रेन्च हेर, इजिप्सियन्सहरू त्यस्तो गइसक्यो, पोलिटिकल पछि टर्मोइल भएर खत्तम भयो। अनि अल these एम्पायर्सहरू job excess ahead of its time पुग्छ एन्ड then collapse हुन्छ because of all of this. Crazy times, crazy times, crazy.
Crazy होइन त?
We see it all अहिले रियल टाइममा पनि भइरहेको छ the conflict यताउतिको कुराहरू पनि।
अनि अहिले चाहिँ अब कतिपय प्रब्लम चाहिँ क्यापिटल प्रब्लम भयो कि। जस्तै for example, I was listening to a podcast, एउटा बेन होरोविट्ज भन्ने हुनुहुन्छ होइन, अनि उहाँलाई चाहिँ is into भिसिज। अनि उहाँलाई एउटा के क्वेसन सोधिएको थियो भन्दाखेरि चाहिँ यो लास्ट 10 इयर्समा चाहिँ पिभिसी चाहिँ कसरी चेन्ज भएको छ, इन्भेस्टमेन्ट वर्ल्ड चाहिँ कसरी चेन्ज भएको छ, इक्विटी इन्भेस्टमेन्ट वर्ल्ड भनेर। अनि what he said was quite fascinating yet अलिकति कन्सर्निङ के। के भयो थियो भन्दाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि चाहिँ पास्टमा चाहिँ you could not throw money to every problem होइन, अब चाहिँ you could throw money to every problem because at the end of the day just about buying more compute होइन। धेरै चिप किन्न पऱ्यो, धेरै एनर्जी हाल्नु पऱ्यो and you can literally solve a problem. तर त्यो एङ्गलबाट त जससँग क्यापिटल छ उसँग मात्र लेभरेज हुने भयो नि त।
ट्रु.
होइन, भन्नु खोजेको धनीको र गरिबको डिस्टेन्स अझै बढ्ने होला।
Within the same society and then like with intra कन्ट्रिजमा त्यो ग्याप अझ बढ्ने होला, पोभर्टीहरू एन्ड अल that थिङहरू।
Because अहिले पनि हेरेर न, $20 a month is expensive नि।
It is.
होइन?
It is.
तर अब कस्तो कम्पलसरी भइसक्यो त्यो, न त्यो बिना अब भनौँ न, अब I think अहिले मेरो सबभन्दा धेरै युज गर्ने एप चाहिँ क्लड हो मोबाइलमा होइन। ऊ भइसक्यो नि त अब।
क्लड अमेजिङ छ यार।
बवाल छ।
तिमीले नै भनेपछि मैले युज गर्न थालेँ जस्तो लाग्यो नि, because I was using ChatGPT, like what the hell, Claude use गर्न थालेपछि म के गरिरहेको थिएँ च्याट जिपिटीसँग जस्तो भइरहेको भयो क्या। Like it's so annoying ChatGPT at this point. त्यो द रिसर्चहरू पनि ट्रस्ट गर्नु नमिल्ने, अनि त्यसपछि the kind of कन्भर्सेसन्सदेखि लिएर होइन, क्लडको the टोनालिटीदेखि लिएर it's strict for work work टाइपको क्या।
सटिक एन्सर के।
एक्ज्याक्टली।
होइन?
No bullshit.
No bullshit.
No bullshit.
तर मलाई फेरि ऊ नेपालीमा कुरा गर्नलाई फेरि जेमिनाई दामी लाग्छ।
तर लाइक जेमिनाईको पछि of course like the kind of conversation हामी गर्नेहरूको लागि या द क्वेसन्सहरू गर्नको लागि त एनफ नै हुन्छ होला सबैको, होइन र?
सबै नै इनफ हुन्छ, तर त्यो जस्तै अब कहिले काहीँ नेपालीमा गफ गर्नु मन लाग्छ नि त।
मतलब I mean you're not losing anything नेपालीमा गफ गर्दाखेरि एआईको कन्टेक्सबाट। जस्तो कि मेबी त्यो टप लेभल प्रोग्रामर्सलाई क्लडको यही थिङ चाहिन्छ, अन्त च्याट जिपिटी पुग्दैन भने त हामीलाई फरक परेन। कि के गर्यो तिमीले गुगलको जेमिनाई?
म चाहिँ अब जस्तै अब कुनै मिटिङ जानु पऱ्यो या केही अब पऱ्यो भने चाहिँ गाडीमा अन गरिदियो अनि गफ गर्दै गयो नेपालीमा। अनि मलाई अहिले के रियलाइज भएको छ भन्दाखेरि चाहिँ अब मदर टङ भनेको मदर टङ हुँदो रहेछ कि। जस्तै अङ्ग्रेजीमा एक्सप्रेस गर्नु र नेपालीमा एक्सप्रेस गर्दाखेरि चाहिँ I think I can express more नेपालीमा होइन, त्यो नुवान्सेसहरू चाहिँ अनि बुझ्दिने कि जुन हाम्रो हुन्छ नि अब कतिपय कुराहरूमा हामी प्रेसर लिएर भन्छौँ होइन, कतिपय कुरामा हामी अर्कै तरिकाले
ट्रु ट्रु टोनालिटीहरू पनि बुझ्छ त्यसले।
एकदम एकदम। I think जेमिनाईको त बवालै लाग्छ मलाई अब जेमिनाई त के डिस्कस गर्न, के ब्रेन स्टर्मिङ गर्न होइन।
किन मोस्ट अफ these टुल्सहरूको मेकानिजम कस्तो थियो भनेपछि भोइस लियो, त्यसलाई टेक्स्टमा ट्रान्सक्राइब गर्यो। सो टेक्स्टमा ट्रान्सक्राइब गर्ने बित्तिकै त्यो भोइसको इन्फ्लेक्सनहरू यताउतिहरू लस्ट हुन्छ and then like whatever you tone use उसले टोन रिड गर्दैन त, कन्टेक्समा के अरे कन्टेन्ट मात्र रिड गर्छ। तर जेमिनाईमा you're saying कि टोन पनि रिड गर्छ।
क्लडमा चाहिँ तिमीले भने जस्तै हो होइन, तर क्लड पनि अङ्ग्रेजीमा ब्रेन स्टर्मिङ गर्नु त बवाल नै लाग्छ मलाई मोस्टली अब ड्राइभ गर्दाखेरि।
क्लड के अरे जेमिनाईको?
ड्राइभ गर्दाखेरि। होइन, अडियो त अब जेनरली ग्रक युज गरेको छु।
ग्रक युज गरेको छौ? ग्रक।
ग्रकसँग म ऊ गरिरहेको छु म चाहिँ।
18+ तर ग्रक त क्रेजी छ भाइ। ग्रकको चाहिँ मेन कुरा फिल्टर नै छैन त्यसको। हामी लाइक इभन कन्फ्लिक्टहरूको कन्सपिरेसी थ्योरीहरू सोध्यो भने पनि त्यो सानोतिनो कन्सपिरेसी थ्योरिस्ट भइदिन्छ कि एट टाइम्स, because उसको डेटा त्यो यसबाटै आउँछ नि त।
रियल टाइमको इन्फर्मेसन।
ट्विटरबाट आउँछ, ट्विटरबाट आइरहेको हुन्छ होइन।
क्रेजी छ यार ब्रो यार AI यार। I mean, like, all you can do is at least try to leverage it, होइन?
हो।
अब एउटा क्वेसन चाहिँ के कन्सटेन्टली सोध्नुपर्छ होला भन्दाखेरि चाहिँ के चेन्ज गर्दैन भनेर। अर्को अहिले रिसेन्टली मैले हिग्सफिल्ड भन्ने एक्सप्लोर गरेर आएको छु कि, थाहा छ तिमीलाई?
अँ, नो आइडिया।
एकचोटि हेर न हिग्सफिल्ड भनेर।
हेक्सफिल्ड, हेक्सफिल्ड।
हिक्स।
हिग्सफिल्ड, हिग्सफिल्ड। ए, मैले सुनेको थिएँ हिग्सफिल्ड के हो।
Crazy man. I video production त मोस्टली भिडियो प्रोडक्सनमा युज हुन्छ, होइन?
सो त्यो एआई भिडियोहरू काइन्ड अफ।
Yes.
So pay गर्दा चार्जेसहरू यताउति के छ, फ्री हो?
होइन, महँगो छ यार। मन्थ 49 39।
पे गरेर 49 कति?
Dollar a month.
अनि त्यसको लिमिटेसन्स के हो?
1000 क्रेडिट।
ब्रो, हामीलाई बाई the way हामी वर not, तिमीलाई त स्पोन्सर गर्दैन।
छैन।
ल, हामीलाई मेम्बरसिप दिए त हुन्थ्यो यार।
यसको युट्युब हेर न।
कति दिन्छ रे यसले अनि?
यसको युट्युब हेर न।
लाइक लिमिटेसन्स के हो यसको अनि?
I think $49 मन्थलीकोमा चाहिँ, $49 त बेसिकमा चाहिँ 1000 क्रेडिट हो।
1000 के अरे?
1000 credit.
So that means?
That means अब तिमीले कति प्रम्प्ट गर्छौ, कति उ गर्छौ, त्यसमा चाहिँ ऊ पर्छ।
Okay.
Next level छ क्या। यिनीहरूले मुभिजहरू 15 दिन लगाएर मुभी बनाइरहेछन्।
क्रेजी भइसक्यो कि अब त। लाइक अहिले त ला ला मुभी नै बनाउनु बस्ने मिल्ने कि अब त।
अनि उसमा पठाइरहेछन्, क्यान्समा हो क्या।
वा, सो let's चाहिँ एउटा मुभी बनाउनु पऱ्यो भने कति खर्च लाग्छ होला त्यसमा, कति क्रेडिट?
खर्च त लाग्छ होला, 50-60 हजार युएस डलर लाग्छ होला, होइन?
50-60 हजार युएस डलरको वर्थ प्रम्प्ट जाने भयो। म त झन्डै म बनाउनु बस्नु थाल्नु पऱ्यो।
Bro, bro.
त्यसै रमाइलोको लागि। ल, यो त अति रियलिस्टिक भयो है। भिडियो कस्तो इन्सेन भयो क्या अहिले विथ अल अफ these. यो त देखाउनु मिल्दैन होला हामीले ल।
क्रेजी के है।
Detail oriented.
Crazy नै छ कि ब्रो।
क्रेजी है यो थिङ्स जुन चाहिँ। अनि फेरि टेक्नोलोजीको वान अफ the great थिङ्सहरू के भयो भने like something like these countries जुनमा चाहिँ इन्डस्ट्रीमा म्यासिभ ग्याप, जस्तो कि नेपाली मुभी इन्डस्ट्रीले यस्तो लेभलको एनिमेसन गर्न सक्नु, हलिउड लेभलको एनिमेसन गर्न सक्नु if resources छ भने। Now resources at times पैसा लिमिटेसन्स हुन्छ, तर now that is like massive technical skills यताउति, लाइक अलिकति सजिलो हो कि विथ टाइम अझ सजिलो हुन्छ कि?
होइन, अब मुभी नै बनाउँछु भनेर हिँड्ने हो भने त तिम्रो नेपाली मुभी पनि त अहिले 4-5 करोडको त बन्छ नि त।
बन्छ।
भनेपछि त एउटा गुड चङ्क अफ मनी तिमीले इन्भेस्टै गरेर आएको छौ भने तिम्रो यसमा पनि इन्भेस्ट गर्दा भयो कि कतिपय सिन।
यसरी यसलाई कसरी हेर्छ ल? I mean like things, अब एकछिन छोडिदिउँ है त, थिङ्स लाइक यो एआईले क्रिएट गरेको, because you are in that cusp जहाँ चाहिँ technology and all that thing, but then like creation aspect पनि छ। अनि त्यसपछि how do creators view अहिले आएर त्यो एक्सेप्टेन्स भइसक्यो कि like regardless of anything, the end product is all we need भन्ने कुरा कि न यो अब अथेन्टिक भन्ने, यो ह्युमन भएन त भन्ने त्यो फ्याक्टरहरू कतिको एट प्ले छ?
I think acceptance अझै फुल्ली छैन। अस्ति मैले कहाँ पढिरहेको थिएँ, अस्कारमा चाहिँ यदि तिम्रो मुभिजमा एआई युज भएको छ भने एक्सेप्ट हुँदैन भन्ने कुराहरू छ। सो त्यो डिभाइडेड छ यार ब्रो। तर मेरो लागि चाहिँ अब मेरो सोच्ने तरिका चाहिँ, एउटा सोच्ने तरिका चाहिँ कन्सटेन्टली मेरो, म जुन बिजनेसमा छु, म जुन इन्डस्ट्रीमा छु, त्यसको चाहिँ के के कुराहरू चेन्जेस हुनेवाला आएको छ र मैले कति फास्ट अडप्ट गर्न सक्छु भन्ने एउटा त्यो साइड अफ थिङ्किङ हो। अर्को चाहिँ अब मैले कति फास्ट लेभरेज गर्ने, म चाहिँ अब हुन्छ नि, एउटा भनाइ चाहिँ before somebody disturb your industry, you do it by yourself भन्छ नि त, होइन? सो त्यो कन्टेक्समा चाहिँ मैले चाहिँ त्यो मेरो पनि दुइटा एङ्गल छ कि एउटा चाहिँ एउटा अलिकति मोर रिफ्लेक्टिभ छ कि मेरो कुन कुन मैले अहिले जसरी पैसा कमाइरहेको छु, कुन कुन कुराहरू स्टे हुन्छ, कुन कुन कुरा रेलिभेन्ट हुँदैन भनेर। अर्को साइड अफ थिङ्किङ चाहिँ म कसरी इभल्भ हुने, मैले कसरी अडप्ट गर्ने भन्नेमै जान्छ। I think त्यो त I think अहिले एभ्री अन्टरप्रिनरको, एटलिस्ट डिजिटल इन्डस्ट्रीमा या डिजिटली काम गरिरहेको हरेक अन्टरप्रिनरको त्यो त्यही नै होला माइन्डसेट, होइन? अब हामी यहाँ छौँ, होइन? अघि हाम्रो कन्भर्सेसन के थियो? एडुकेसनमा के। अब ग्याप हेर न, लास्टै ठुलो ग्याप भएन? अनि अस्ति हामीले एआई स्ट्याक भन्छ कि, होइन? एआई स्ट्याकमा चाहिँ सबभन्दा तिम्रो तल चाहिँ के हुन्छ भन्दाखेरि एनर्जी छ, होइन? त्यसपछि अलिकति माथि तिम्रो चिप्स छ, त्यसपछि अलिकति माथि तिम्रो डेटा सेन्टर छ, त्यसपछि अलिकति तिम्रो माथि लार्ज ल्याङ्ग्वेज मोडल छ। कुनै पनि लेयरमा हामी छैनौँ कि।